श्री राजाजी दिलमा भएका महामती श्री प्राणनाथ महाराजले परिक्रमा ग्रन्थको 43औं प्रकरणमा सागरौं राङ मोहलात मानिक पहाडको वर्णन गर्नुभएको थियो, जुन बानीलाई नेपाली भाषामा यसरी अनुवाद गरिराख्नु भएको छ।
श्री तारतम सागर परिक्रमा ग्रन्थ नेपाली स्वरूपको 43औं प्रकरण। सागर राङ महल र मानिक पहाड। श्री राजाजीका मुखारविन्दको शोभाको नूर सागर परमधामको आग्नेय कोणमा छ। तारतम ज्ञानद्वारा कुरानको गुण रहस्य स्पष्ट भएका छन्, जुन अहिलेसम्म अस्पष्ट थिए। यसै ज्ञानद्वारा अक्षर पर अक्षरातीत परमधामको यस सागरको जानकारी प्राप्त भएको छ। यसैद्वारा श्री राजाजी र ब्रह्मात्माहरूको एकान्त स्थल मूल मिलावाको परिचय भयो। श्री राजाजीका अङ्गभूता ब्रह्मात्माहरूका मुखारविन्दको नुरमयी आभा दक्षिण दिशामा पर्नाले सुखमय निर्सागरको उपमा दिइएको छ। यसरी परमधामका यी ब्रह्मात्माहरूको वास्तविक स्वरूपको परिचय भयो, जसको संकेत कुरानमा दिइएको छ। रंगभवनको नैऋत्य कुनामा ब्रह्मप्रियाहरूको उज्जवल एकात्म भाव र सौन्दर्यको प्रतीकका रूपमा क्षीरसागर सुशोभित छ। श्री राजाजीद्वारा प्रदत्त तारतम ज्ञानद्वारा नै हामी यसको परिचय गर्न सक्दछौँ। केवल ब्रह्मात्माहरू नै श्री राजाजीको प्रेम सुधा पान गर्ने अधिकारी हुन्। श्री राजाजीको शाश्वत प्रेम तथा शीतल कृपा दृष्टिका रूपमा ज्योतिर्मय दधि सागर छ। यो ब्रह्मप्रियाहरूको तेजोमय र अद्वितीय श्रृंगारको प्रतीक हो। रंगभवनको वायव्य कुनामा ज्योतिर्मय घृत सागर छ, जुन श्री राजाजीको दिव्य आलोकमा झल्किने अद्वैत भाव र ब्रह्मप्रियाहरूको प्रेमको प्रतीक हो। यसबाट परमात्माको सौन्दर्यको परख हुन्छ र साथै यसबाट परमधामको आनन्द र श्री राजाजीको कृपा दृष्टि प्राप्त हुन्छ। रंगभवनको उत्तर दिशामा प्रकाशमय मधुर मधुसागर छ। त्यसबाट ब्रह्मात्माहरूका अङ्ग प्रत्यङ्गमा अनन्त आनन्दको अनुभव हुन्छ। ब्रह्मात्माहरूको जिब्रो नै यस रसको स्वाद अनुभव गर्न सक्दछन्, जसका कारण यिनलाई आनन्दको जानकारी हुन्छ। रंगभवनको ईशान कुना उत्तर पूर्वमा अमृत रसको सागर छ, जसले श्री राजाजीको अलौकिक शीतल सुख प्रदान गर्दछ। अन्तर्दृष्टि प्रकाशित गरेर हेर्दा थाहा हुन्छ, यो सागर बाहिर तथा भित्र दुवैतिरबाट अखण्ड सुख प्रदान गर्दछ। त्यसकारण यसलाई सम्बन्धको सागर भनिएको छ। रंगभवनको पूर्व दिशामा सबै सुखले परिपूर्ण सर्वरस सागर छ, जुन अनन्त सुख प्रदान गर्दछ। यसमा सबै प्रकारका रस तथा सबै प्रकारका सुख सम्मिलित छन्। यसबाट अङ्ग प्रत्यङ्गमा आनन्द प्रकट हुन्छ। त्यसकारण यसलाई कृपाको सागर अथवा मेघ सागर भनिएको छ। यसरी परमधाममा आठै दिशामा प्रकाशमय आठ सागर छन्, जसबाट अङ्ग प्रत्यङ्गमा आनन्द प्राप्त हुन्छ। परमात्माद्वारा प्रदत्त तारतम ज्ञानको विवेक जागृत भएपछि नै यी सुखदायी सागरको महिमा जान्न सकिन्छ। यी आठ सागरका बीचमा सुशोभित अलग अलग भूमि एक अर्का भन्दा सुन्दर लाग्दछन्। यसरी सागरका बीचमा भूमि र भूमिका बीचमा सागर अत्यन्त सुशोभित छन्। यसरी अद्वैत भूमिको शोभाको भेद नै पाउन सकिँदैन। यहाँका भूमि तथा सागरको दिव्य प्रकाशको कुनै सीमा नै छैन। यसरी परमधाममा चारैतिर ज्योतिर्मय भूमि र प्रकाशमय सागरको शोभाको कुनै सीमा नै पाउन सकिँदैन। त्यहाँका पशु पंक्षी आदि पनि ज्योतिर्मय छन्। यस दिव्य भूमिको शोभा एवं सुन्दरता नै अलग प्रकारको छ। यस दिव्य भूमिको दैदिप्यमान शोभाको कुनै हिसाबै हुँदैन। यसरी न परमधामको भूमिको कुनै भेद पाउन सकिन्छ र न त्यहाँका पशु पन्छीहरूको कुनै सीमा छ।
यहाँका वन उपवनका वृक्ष पर्वत र सागरहरूको कुनै सीमा नै छैन। परमधामका एक एक वस्तुमा सबै प्रकारका सुख प्राप्त हुन्छन्। ती सबै सामग्रीहरूको शोभाको भेद पाउन सकिँदैन। दिव्य परमधाम केन्द्रदेखि लिएर पर्वतसम्म सबै सामग्रीहरूको शोभा असीम देखिन्छ। यी सागर तथा भूमिका बीच पाल सुशोभित छ। तिनमा दुर्ग जस्तै गगनचुम्बी महल छन्। चारैतिरका यी महलहरूको कुनै अन्त छैन। यिनका दिव्य प्रकाशको शोभा पनि शब्दद्वारा अभिव्यक्त हुन सक्दैन। जब यी प्रकाशमय दुर्गतिर दृष्टिपात गर्दछौँ तब यिनको कतै अन्त देखिँदैन। जुन वस्तुको पार पाउन सकिन्छ वास्तवमा त्यसैको शोभाको वर्णन पूर्ण रूपले गर्न सकिन्छ। तर जुन वस्तुको कुनै सीमा नै छैन त्यसको शोभा पनि जिब्रोद्वारा अभिव्यक्त हुन सक्दैन। जुन शोभाको वर्णन गर्नमा वाणी पनि मौन हुन्छ, त्यसमाथि विचार पनि कसरी गर्ने? यस अपार परमधामको वर्णन परमात्माकै कृपाबाट नै सम्भव भएको छ। वास्तवमा परमात्माहरूको हृदय नै परमधाम हो। तिनको अद्वितीय शोभाको वर्णन कसरी गर्ने? सागरका किनारमा स्थित दुर्गका ठूला ठूला महलहरूको एक दिशामा 12,000 ठूला द्वार छन्। साथै असंख्य सुखदायी झ्यालहरू छन् जसको गणना असम्भव छ। यसरी सागरको यस दिव्य भूमिका चारैतिर स्थित ठूला ठूला महलहरूका चारैतिर द्वार शोभायमान छन्। हे आत्मा, त अन्तर्दृष्टिले यस दिव्य शोभालाई हेर, जसलाई तँलाई अपार आनन्दको अनुभव हुनेछ। परमधामका आठै दिशाहरूमा भूमिका साथै आठ सागर सुशोभित छन्। यहाँ सुशोभित महलका द्वारको वर्णना गर्दा पार नै पाइँदैन। दुर्ग समान यी महलहरूको बाहिर र भित्रको भूमिलाई आत्मदृष्टिले हेर्दा त्यहाँ अनेक पर्वत, महल, वन, उपवन तथा नहर देखिन्छन्। यी दिव्य भूमि लेस मात्र पनि टेढो मेढो छैन, बरु पूर्ण रूपले समतल छ। परमधामको यो दिव्य उज्जवल भूमि थाल जस्तै समतल छ। यो समतल भूमि प्रकाशमय छ। त्यहाँ न कतै खाल्डो छ न कतै ढिस्को छ। थाल जस्तै देखिने यो भूमि चारैतिरबाट लम्बाइ चौडाइमा समान छन्। यहाँ स्थित महल, पर्वत, नहर आदि जे जति पनि शोभायमान छन् तिनको शोभा शब्दद्वारा अभिव्यक्त गर्न सकिँदैन। यस प्रकाशमय दुर्गका वरिपरिका भूमिको शोभाको वर्णन कसरी गर्ने, जसको कुनै सीमा नै छैन। ब्रह्मात्माहरू नै आफ्ना हृदयमा यसको अवलोकन गर्दछन्, जसको हृदय स्वयं परब्रह्म परमात्माको धाम बनेको छ। यहाँ तेजोमय पशुपन्छीका अनेक जाति छन्। यहाँको तेजोमय भूमि जुन रंगमा सुशोभित छ, पशुपन्छीहरूको शोभा पनि त्यसै रंगमा छ। यहाँका प्रकाशमय वन उपवनमा नित्य नयाँ रंग देखिन्छन्। यसरी यी वृक्षका प्रकाशको कुनै सीमा नै छैन। यिनका अङ्ग प्रत्यङ्ग पनि प्रकाशमय छन्। यस ज्योतिर्मय भूमिको अनन्त विस्तारको कुनै सीमा छैन। यसको गणना परमधामको जिब्रोद्वारा नै हुन सक्दछ र ब्रह्मात्माहरू नै यसको शोभासित परिचित हुनेछन्। यस दिव्य भूमिको केवल एक खण्डको शोभा हेर्दा नै सम्पूर्ण जीवन बित्दछ भने फेरि त्यसको अनन्त विस्तारको शोभा कुन शब्दमा व्यक्त गर्न सकिन्छ? परमधामको यो प्रकाशमय भूमि पूर्ण रूपले समतल छ, कतै पनि होचो या अग्लो छैन। यसको अर्को शोभा यसका तेजोमय किरणहरू सम्पूर्ण आकाशमा झल्किन्छन्। यस दिव्य भूमिबाट विभिन्न रंगका किरण निस्कन्छन्, जसबाट प्रकाशमय वृक्ष पनि अनेक रंगका देखिन्छन्। यहाँका पशुपन्छी पनि भूमि अनुरूप रंगले सुशोभित छन्। ती बारम्बार परमात्मालाई हजुर नै हाम्रो सर्वस्व हुनुहुन्छ यस्तो भनेर गुणगान गर्दछन्। परमात्माका नामको कुनै गणना हुन सक्दैन। त्यसकारण यी सबै पशुपन्छी अलग अलग नामले उहाँको गुणगान गर्दछन्। यिनका मुख चुच्चा अति सुन्दर र प्रिय छन्। यी पशुपन्छी विभिन्न प्रकारले मिठा मिठा वाणी बोल्दछन्।
यहाँ चारैतिर शीतल मन्द तथा सुगन्धयुक्त पवन बग्दछ, जसबाट समस्त वातावरण सुगन्धित हुन्छ। यहाँका भूमि, महल, वन, जल आदि सबै पूर्ण रूपले सुगन्धित छन्। यहाँ फलफूल, वन, उपवन, पशुपन्छी कुनै पनि सुगन्धविहीन छैनन्। सधैँ सुगन्धित यी सबै अखण्ड आनन्ददायी छन्। यिनको शोभा कुन शब्दमा अभिव्यक्त गर्ने? यहाँका यावत सामग्री चैतन्यमय छन् र प्रियतम परमात्माको प्रेमले परिपूर्ण छन्। वायु, मेघ, आकाशमा चम्कने बिजुली आदि सबै चेतन छन्। प्रत्येक वस्तुबाट सबै प्रकारका पूर्ण स्वाद प्राप्त हुन्छ। यसरी यहाँका शाश्वत आनन्दको वर्णन हुन सक्दैन। यहाँ सागर, द्वीप तथा तिनका महल आदिको शोभाको कुनै सीमा छैन। सागरमा स्थित द्वीप र त्यसका किनारमा शोभायमान महलको शोभा पूरा आकाशमा झल्किन्छ। परमधामको एकै महलमा अनेक सूर्य प्रकाशित हुन्छन्। त्यसै गरी द्वीप या सागर किनारमा स्थित महलमा पनि अनेक सूर्यको प्रकाश छ। जब एकै महलको प्रकाश पूरा आकाशलाई प्रकाशित गर्दछ भने सबै महलको अनन्त शोभाको वर्णन कसरी गर्न सकिन्छ? जो परमधामका आत्माहरू छन् र तारतम्य ज्ञानद्वारा जागृत भएका छन्, यदि श्री राधाजीको आज्ञाले तिनलाई सहयोग गरेमा दिव्य परमधामको केही सुगन्ध प्राप्त हुनेछ। तर परमात्माको परिचयले जुन स्वाद आउँछ त्यसलाई यस नश्वर शरीरको जिब्रोद्वारा अभिव्यक्त गर्न सकिँदैन। जब परमात्माको अहेतुकी अथवा बिना कारण कृपा प्राप्त हुनेछ तब श्री श्यामाजीका साथ बसेर उहाँको प्रेम सुधा पान गर्ने सुअवसर मिल्नेछ। परमात्माको अपार कृपा त्यो वास्तवमा अमूल्य धन हो। ब्रह्मात्माहरू यस अहेतुकी कृपा प्राप्त गर्ने आशा छोड्दैनन्। ती सब उहाँको वन्दनाको नै फल हो। ती परमधामका गूढ रहस्य प्रकट गर्न सक्दछन्। जति आत्माहरूका हृदयमा परमात्माको धाम बनेको छ, यस्ता आत्माहरू नै परमधामका यी रहस्यमाथि विचार गर्न सक्दछन्। हे ब्रह्मात्माहरू हो, परमात्माका आज्ञाले नै मैले यसरी क्षर अक्षर भन्दा पर अक्षरातीत परमधामको वर्णन गरेको छु। दुर्गका यी गगनचुम्बी अट्टालिकाको दिव्य प्रकाशको शोभा यस मुखले कसरी अभिव्यक्त गर्ने? ब्रह्मात्माहरू नै श्री राजाजीका आज्ञाबाट तिनका द्वार, झ्याल, कलश तथा काँधरी आदिको अवलोकनबाट आनन्द प्राप्त गर्दछन्। यी अट्टालिका द्वारका दुवैतिर दुई दुई गुर्जा र दुई दुई ससाना तोरण सुशोभित छन्। यी साना ठूला तोरणको शोभा कुन शब्दले अभिव्यक्त गरौँ? यिनको शोभा असीम आकाशसम्म देखिन्छ। यी अट्टालिकाका अग्ला अग्ला सिँढीहरूको कुनै सीमा नै छैन। प्रत्येक द्वारका अगाडि दुई माथि र दुई तल, यसरी चार चौतारा छन्। तलका दुई चौतारामा एक हरियो र एक रातो दुई वृक्ष छन्, जसको कुनै सीमा नै छैन। दुई गुर्जामा जोडिएका चौतारामा छतहरू छन् र द्वारका अगाडि गुर्जाका बीचबाट सिँढी ओर्लिएका छन्। यिनको शोभाको वर्णन जिब्रोद्वारा अभिव्यक्त हुन सक्दैन। यी चौताराका अगाडि उपवनमा विभिन्न रंगका अनेक वृक्षहरू शोभायमान छन्। द्वारका अगाडि सुशोभित यी वृक्षहरूले द्वारको शोभा अभिवृद्धि गर्दछन्। यिनको प्रकाश आकाशलाई पनि प्रकाशित गरिदिन्छ। सबै उपवनमा सुन्दर मार्ग सुशोभित छन्। ती सबै समान पंक्तिमा छन्। यी महल र मन्दिरका बीचमा अनेक चोक छन्। तिनका एक किनारबाट अर्को किनारसम्म सीधा गल्लीहरू सुशोभित छन्। परमात्माको रक्तिम आभाबाट रंगभवनको दक्षिण दिशामा लालिमापूर्ण नील सागर छ। त्यहाँको भूमि, वन, पशुपन्छी, फलफूल आदि सबै त्यो रक्तिम आभाबाट राता रंगका देखिन्छन्। नैऋत्य दिशामा स्थित क्षीरसागर पहेँलो रंगको हुनाले त्यहाँका भूमि, पशुपन्छी, फलफूल, वृक्षलताहरू आदि सबै पहेँला सुशोभित छन्। यहाँसम्म कि त्यहाँ पहेँलो वर्णको किरण पुरा आकाशमा व्याप्त हुन्छ।
पश्चिम दिशामा स्थित दधि सागर हरियो वर्णको छ। त्यसकारण यहाँका भूमि, पशु पंक्षी तथा आकाश आदि सबै हरिया सुशोभित छन्। यिनका दिव्य प्रकाशको शोभा कुन शब्दमा अभिव्यक्त गर्ने? आग्नेय कुनामा स्थित नूर सागर सेतो वर्णको छ। यहाँका भूमि, पशु पंक्षी तथा आकाश पनि उज्जवल सेता छन्। यहाँका सबै रत्न, वृक्ष, लता, तिनका फलफूल आदि पनि उज्जवल छन्। उत्तर दिशामा स्थित मधुसागर श्याम रंगको छ। यहाँ भूमिदेखि लिएर आकाशसम्म श्यामलता छाएको छ। यहाँका पशु पंक्षी, वन, वृक्ष, फल फूल, लता आदिबाट श्याम रंगका किरण निस्कन्छन्। वायव्य दिशामा स्थित घृतसागर आकाशी निलो रंगको छ, जसबाट यहाँ भूमिदेखि लिएर आकाशसम्म सबै पशु पंक्षी, वन, उपवन, वृक्ष, लता तथा फलफूल आदि सबै नीला रंगका शोभा धारण गरेका छन्। यिनको किरण परस्पर युद्ध गर्दै कसैको हार जित हुँदैन। ईशान कुनामा स्थित रससागर अमृत तुल्य छ। यसमा 10 रंग हुनाले यहाँका वन, उपवन, वृक्ष, लता तथा फलफूल आदिमा पनि 10 रंग छन्। यहाँको भूमि तथा आकाशमा पनि 10 रंग छन् र यहाँका पशु पंक्षी पनि 10 रंगका छन्। रंगभवनको पूर्व दिशामा स्थित कृपा सागर अथवा मेघ सागरमा सबै रंगहरूको समावेश भएको छ। अत यहाँ भूमि, आकाश, पशु पंक्षी, वन, उपवन आदि सबै विभिन्न रंगमा सुशोभित छन्। सबै वस्तुहरूको शोभा आकाशसम्म पुग्दछ, जसबाट सबैको आ-आफ्नो शोभा परस्पर युद्ध गर्दै गरेका जस्ता देखिन्छन्। यी सागरहरूमा आग्नेय तथा ईशान कुनामा नूर तथा रससागरको सेतो र 10 रंगमा रातोको आभा देखिन्छ। दक्षिणमा स्थित नीलसागरको रातो रंगमा पहेँलो आभा छ। नैऋत्य कुनाको क्षीरसागरको पहेँलो रंगमा हरियो रंग झल्किन्छ र पश्चिम दिशाको दधि सागरको हरियो रंगमा सेतो रंगको आभा देखिन्छ। यस प्रकार वायव्य दिशाको घृत सागरको निलो रंगमा श्याम रंगको आभा छ र उत्तर दिशाको मधुसागरको श्याम रंगमा निलो रंगको आभा झल्किन्छ। ईशान कुनाको रससागरमा 10 रंग शोभायमान छन् तथा पूर्व दिशाको सर्वरस सागरमा सबै प्रकारको रंग सुशोभित छन्। वास्तवमा आग्नेय कुनामा स्थित नूरसागरको रंग उज्जवल छ। दक्षिण स्थित नीलसागरको रंग रातो छ। नैऋत्य कुनामा स्थित क्षीरसागरको रंग पहेँलो र पश्चिम दिशामा स्थित दधि सागरको रंग हरियो छ। जुन दिशामा जुन सागर छ त्यहाँका मध्येको भूमिमा दुवैतिरबाट सागरको छाया पर्नाले आधा एक रंगको र आधा अर्को रंगको देखिन्छ। यसरी परमधाममा आग्नेय कुनादेखि लिएर सर्वरस सागरसम्मको शोभाको गणना प्रेमपूर्वक गर्दा पुरा परमधामको परिचय हुन सक्दछ। परमधामको दिव्य भूमिमा नूर सागर, नील सागर, क्षीर सागर, दधि सागर, घृत सागर, मधुसागर, रससागर र सर्वरस सागर सुशोभित छन्। ब्रह्मात्माहरूका अतिरिक्त अरू कसैले पनि यस दिव्य शोभाको अनुभव गर्न सक्दैनन्। दुई सागरका बीच एक भूखण्ड र दुई भूखण्डका बीच एक सागर हुनाले यी आठै सागरका करिब 8 भूखण्ड छन्। यी 8 सागरका बीच 8 भूखण्ड छन्। विवेकपूर्वक भन्दा यसको अनुभव हुन सक्दछ। सागर र दुर्ग परका भूमिको शोभा अद्वितीय छ। दिव्य भूमि अथवा सागरहरूको शोभा हेरिरहँदा यसको भेद पाउन सकिँदैन। यस गगनचुम्बी अट्टालिकाहरूको संक्षिप्त वर्णन भयो। त्यसका कलश, काँगरी आदि आकाशलाई स्पर्श गर्दछन्। यिनका द्वार तथा झ्यालहरूको गणना गरे तर यिनको शोभाको वर्णन हुन सक्दैन। यस गगनचुम्बी अट्टालिकाहरूको संक्षिप्त वर्णन भयो। त्यसका कलश, काँगरी आदि आकाशलाई स्पर्श गर्दछन्। यिनका द्वार तथा झ्यालहरूको गणना गरे तर यिनको शोभाको वर्णन हुन सक्दैन।
तर यिनको स्वभावको वर्णन हुन सक्दैन। चौपाई 63। बोलो श्री प्राणनाथ प्यारे की
जय। नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। मेरो नाम श्री कृष्णजी राजी महाराजा सुन्दरबाईको दिलमा बसी आउनुभयो आज। सतगुरुको दिलमा बसी आउनुभयो आज। महामतीको दिलमा बसी आउनुभयो आज। महामतीको दिलमा बसी आउनुभयो आज। बोलो श्री प्राणनाथ प्यारे की जय।